नमस्कार दर्शकवृन्द, म सपना तामाङ दार्जिलिङ टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दछु। त दर्शकवृन्द, आज जिटिए चुनावका दार्जिलिङमा मोठ 17वटा समष्टि अतिरिक्त मतदान केन्द्र लगाएर 328वटा मतदान केन्द्र छन्। त म समष्टि 4मा आइपुगेको छु। त यहाँ के कस्ता प्रकारले चुनाव हुँदैछ, आउनुहोस् अवलोकन गरौँ। नमस्ते, दार्जिलिङ टेलिभिजनमा तपाईँलाई स्वागत छ है। र आज जिटिए चुनावमा तपाईँले जुन उम्मेदवारलाई भोट हाल्छु भनेर सोचिरहनु भएको छ, यदि उहाँ उम्मेदवारले जित्नुभयो भने तपाईँले उहाँबाट के आशा गर्नुभएको छ?
अब हामी त के भन्नु हो, तपाईँहरूले अब जति गाउँ घुमेर प्रमिस गरिदिनु भएको छ हो, त्यो प्रमिसहरू पुरा गरिदिनुहोस्। भोट सकेर चाहिँ अब तपाईँहरूले नबिर्सिदिनुहोस् हामीलाई। अन्त अब दार्जिलिङमा चाहिँ रोड नालीहरूको पुरा कमी छ, त्योहरूलाई हेरिदिनुहोस्। तर फेरि अब रोड नालीहरूलाई खालि पनि हेरेर हुँदैन हो। दार्जिलिङमा कतिजना एजुकेटेड मान्छेहरू अनइम्प्लोइड भएर बसेको छ हो, त्योहरूलाई पनि हेरिदिनुहोस्। यति भन्नु।